हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईलाई अनलाइन जब भ्याकेन्सी युट्युब च्यानलको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। आजको यो भिडियोमा म फेरि तपाईहरु सामु उपस्थित भइसकेको छु धेरै पछि जापानबाट आएको डिमान्ड लिएर। यदि तपाईहरु पनि जापान जान चाहनुहुन्छ वर्किङमा भने चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको यो भिडियोमा चाहिँ म तपाईलाई डिटेलमा जानकारी दिनेछु कि जापान कसरी जाने, जापान जानुको लागि लागत कति लाग्छ, के के कुराहरूको रिक्वायरमेन्ट छ र कसरी तपाईहरु जान सक्नुहुनेछ, सबै कुराहरू आजको यो भिडियोमा म तपाईलाई डिटेलमा जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब सुरु गरौँ आजको यो भिडियोलाई। जापानबाट चाहिँ भर्खरै यो डिमान्ड आएको छ, जसको कम्पनीको नाम रहेको छ कर्पोरेटिभ जुजी जापान भनेर, जसमा एउटा पदको लागि जो कि ब्रेड बेकिङको लागि यो रहेको छ, जसमा 6 जना पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईको मन्थली स्यालेरी चाहिँ 1,70,877 रुपैयाँ तपाईहरुको मन्थली बेसिक स्यालेरी हुनेछ भने यसमा तपाईले ओटी एन्ड कि ओभरटाइमको सुविधा पनि पाउनुहुनेछ, जो कि कम्पनी अनुसार नै रहेको छ। त्यसै प्रतिदिन चाहिँ तपाईले 8 घण्टा काम गर्नुपर्ने हुन्छ भने हप्तामा चाहिँ 5 दिन, 2 दिन चाहिँ तपाईहरुको बिदा हुनेछ। त्यसरी वार्षिक बिदा चाहिँ 21 भनेको छ, 21 दिन तपाईहरुको वार्षिक बिदा रहेको छ। त्यही खाने सुविधा चाहिँ तपाईहरुको छैन भने बस्ने सुविधा चाहिँ कम्पनीबाट नै रहेको छ। खाने सुविधा चाहिँ तपाईले आफैले म्यानेज गर्नुपर्ने हुन्छ, बस्ने सुविधा चाहिँ कम्पनीले दिएको छ। त्यसै अवधि चाहिँ 3 वर्षको रहेको छ। कम्तीमा तपाईले 3 वर्ष त्यसमा काम गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईहरु छुट्टीमा घर आउन सक्नुहुनेछ। त्यसरी अब कुराहरू यसमा जानुको लागि लागत कति लाग्छ त, लागतको कुरा गर्ने भने चाहिँ यसमा देखाएको अनुसार चाहिँ स्वदेशमा गरिने मेडिकल खर्च कसले बेहोर्ने भनेको छ, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसरी विदेशमा गरिने मेडिकल खर्च कसले बेहोर्ने भनेको छ, जो कि रोजगारदाता यानि कम्पनीले नै बेहोर्ने छ। त्यसरी स्वदेशमा गरिने म्यादी जीवन बिमा कसले बेहोर्ने भनेको छ, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसै रोजगारमा बिमा हुने नहुने भनेको छ, रोजगारमा बिमा हुने जो कि रोजगारदाताले नै गरिदिनेछ। त्यसरी कामदारलाई हवाई टिकट कसले दिने भनेको छ, जो कि रोजगारदाता यानि कम्पनीले नै दिनेछ। त्यसरी भिजा शुल्क कसले बेहोर्ने भनेको छ, जो कि रोजगारदाता यानि कि कम्पनीले नै बेहोर्नेछ। त्यसरी भिजा स्ट्याम्पिङ शुल्क कसले बेहोर्ने भनेको छ, जो कि कामदारले यानि कि आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसरी अभिमुखीकरण शुल्क कसले बेहोर्ने भनेको छ, जो कि अभिमुखीकरण शुल्क चाहिँ 700 रुपियाँ लाग्ने गर्दछ, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ। र कल्याणकारी कोषको लागि चाहिँ 1500 रुपियाँ, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ। र सेवा शुल्क चाहिँ यसमा 50,000 रुपियाँ रहेको छ। यदि तपाईँ यसको काममा जान चाहनुहुन्छ, जापान जान चाहनुहुन्छ भने चाहिँ यो चाहिँ तपाईँहरूको लागि गोल्डेन अपर्च्युनिटी रहेको छ। त्यसरी यसको अन्तर्वार्ताको कुरा गर्ने भने चाहिँ यसको अन्तर्वार्ता चाहिँ तपाईँहरूको कार्तिक 17 गते यानि कि नोभेम्बर 3 मा यसको अन्तर्वार्ता रहेको छ। यसको अन्तर्वार्ता चाहिँ तपाईँहरूको काठमाडौँमा हुनेछ। यदि तपाईँहरू यसको लागि एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ डाइरेक्ट तपाईँले मेन पावरलाई कन्ट्याक्ट गरेर पनि गर्न सक्नुहुनेछ। कसरी गर्ने त्योभन्दा पहिला यसमा रिक्वायरमेन्ट के के छ त्यो जानौँ। रिक्वायरमेन्ट के के रहेको छ, सबैभन्दा इम्पोर्टेन्ट चाहिँ तपाईँले JLPT N4 गर्नुभएको छ भने चाहिँ यसमा एकदमै राम्रो हुनेछ। यदि तपाईँले N5 गर्नुभएको छ भने चाहिँ अलि चान्स कम हुनेछ तपाईँहरूलाई। यदि तपाईँले JLPT N4 गर्नुभएको छ भने चाहिँ तपाईँहरूले यसमा जान सक्नुहुनेछ। र एज लिमिट चाहिँ तपाईँहरूको 18 देखि 26 वर्ष ननागेको हुनुपर्ने हुन्छ। 18 देखि 26 वर्ष, 26 वर्षभन्दा माथिकोले चाहिँ जान पाउँदैन र त्योभन्दा तल छ भने चाहिँ तपाईँ जान सक्नुहुनेछ। यदि 26 मात्र छ भने पनि तपाईँहरू जान सक्नुहुनेछ। त्यसरी यसमा शिक्षाको चाहिँ तपाईँहरू यानि कि नेपालमा एजुकेसन के के छ तपाईँलाई त्यसमा कुनै पनि डिटरमाइन गर्दैन, यसले चाहिँ कुनै पनि लिने दिने छैन। यदि तपाईँले JLPT N4 गर्नुभएको छ भने चाहिँ सजिलैसँग तपाईँहरू यसमा जान सक्नुहुनेछ। र लागतको बारेमा पनि भनिसकेँ। र अब कुराहरू यो कुन मेन पावरमा यो डिमान्ड आएको छ, कसरी हामीले जान सकिन्छ त, यो मेन पावरको नाम चाहिँ SOS man power service private limited रहेको छ, जो कि काठमाडौँमा यसको अफिस रहेको छ भने यदि तपाईँहरू यसलाई एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यसको मोबाइल नम्बर या व्हाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। स्क्रिनमा तपाईँले यसको मोबाइल नम्बर र साथै व्हाट्सएप नम्बर पनि हेर्न सक्नुहुनेछ। यदि तपाईँहरू पनि जापान जान चाहनुहुन्छ भने चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र एउटा सानो डिस्क्लेमर म दिन चाहन्छु, यदि तपाईँहरू कुनै पनि मेन पावरमा जाँदै हुनुहुन्छ भने चाहिँ, यदि मेरै भिडियो हेरेर तपाईँहरू कुनै पनि मेन पावरमा जाँदै हुनुहुन्छ भने चाहिँ अलि सचेत भएर जानुहोला, किनकि हामीले पर्सनली यो मेन पावरलाई चाहिँ चिनेको हुँदैनौँ। हामीले चाहिँ यो डिमान्ड चाहिँ नेपालको गभर्मेन्ट जब पोर्टलबाट चाहिँ हामीले यो डिमान्डहरू निकालेको हो। यो चाहिँ रियलमा यो डिमान्ड चाहिँ आएकै छ। यो मेन पावर पनि लाइसेन्स प्राप्त मेन पावर रहेको छ नेपाल सरकारबाट।
र साथै अहिलेको समयमा चाहिँ धेरै मेन पावरहरूले चाहिँ ठगेको, धेरैको पैसा खाइदिएको पनि र साथै लागत चाहिँ एकदमै धेरै भनेको पनि रेकर्ड रहेको छ। कुनै पनि मेन पावर ठाउँ जाँदै हुनुहुन्छ भने चाहिँ अलि सचेत भएर जानु होला, केयरफुल भएर जानु होला, लागतको बारेमा चाहिँ अलि सचेत भएर। र I hope तपाईँलाई यो भिडियो मन परेको होला। भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनुहोस्। यस्तै भिडियोहरू हेर्नको लागि च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। Thanks for watching. Jay Nepal.